ठेक्कापट्टा गर्ने अब सबै हामीले रेकर्ड राखेका छौँ, त्यो पनि हामी सार्वजनिक गर्नेछौँ। र संस्थाको यो 6 वर्ष वसन्त पार गरी अब 7औँ वर्ष प्रवेशको यस सुखद घडीमा एउटा मन नलाई नलाई दुःखद कुरा पनि गर्नु परेको छ। हामी अब बिस्तारै संस्थालाई कोल्याप्स गरेर बन्द गरेर अगाडि बढ्नुपर्ने हाम्रो अध्यक्षज्यूले अस्ति राति 1 बजे पोस्ट हाल्नुभएको थियो। त्यो पोस्टले हामी सबैलाई एकदम बेखुसी बनाएको छ। हामीले सक्ने समयदान, हामीले सक्ने आफ्नो स्यालेरीको केही दान गरेका थियौँ। अब अध्यक्षज्यूले नै यसरी संस्थालाई अब कोल्याप्स गर्ने दाइ सकिँदैन, 23-24 लाख अझै ऋण छ अहिले नै, भोलि फेरि त्यो बढेर भोलि 50 पुग्ला, 1 करोड पुग्ला, त्यो कसरी तिर्ने, त्यो एउटा हामी नसक्ने अवस्थामा पनि छौँ। अब जग्गा राखेर लिएको लोन ज्योति विकास ब्याङ्कले फोन गरेको गरे त्यो ब्याजै तिर्न सकेको अवस्था छैन भने अब यसरी संस्थालाई मात्रै अगाडि रन गर्न हामीले सक्दैनौँ। र नेपालगञ्जवासी जनताहरूले 6 वर्ष नीलसागरलाई यहाँसम्म ल्याउनु भएको हो। अब अहिले सधैँ जनताको मात्रै मुख ताक्ने, यहाँका स्थानीय सरकारहरूबाट केही सहयोग प्राप्त नहुने, प्रदेशबाट पनि आउने अब अहिले जिरो नै छ यो आर्थिक वर्षमा। पहिला दैनिकमा 25 लाख र निर्माणमा 50 लाख थियो अघिल्लो आर्थिक वर्षमा, त्योभन्दा अगाडि पनि त्यही थियो। अब त्यो जिरोमा झऱ्यो। केन्द्रसँग पहल गऱ्यौँ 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 गरेर झगडा गऱ्यौँ, हामीले पाउने पैसा अर्को संस्थालाई हालिदिनु भएको छ उहाँहरूले। ए हो र तपाईँहरू नै भनेर हालिदिएको त भन्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो अधिकृत लेभलको सचिव लेभलको मान्छेले हाँसो मजाक लाग्ने कुरा गर्नुहुन्छ। अनि तपाईँहरू भनेको त त्यही संस्था होइन र, त्यसकै हाँगा होइन र भनेर उहाँले त्यस्तो भन्नुभयो कि 6 वर्षसम्म एउटै कुरा रिपिट गरेको गरे त्यो राज्यको एउटा हाइकमान्डसँग हाम्रो लिङ्क हुन सकेन। त हामी आफै हाम्रो कमजोरी हो र हामीसँग जोडिएका साथीहरूमा शुभचिन्तक मार्फत पनि त्यो लेभलसँग हाम्रो सम्बन्ध गराउन नसकेको कारणले हामी यो पीडामा भएका हौँ जस्तो हामीलाई लाग्छ। राज्यको कुनै पनि सरकारसँग हाम्रो त्यो पहुँचै हुन सकेन। अब यसरी पहुँच हुनलाई ठुलै मान्छे समात्नु पर्ने रहेछ, ठुलो मान्छे हामीसँग छँदै छैनन्। अब त्यो छँदै नभएपछि अब हामीले यो संस्थालाई लगानी अगाडि बढाएर भावनामा बगेर भोलि आफै सुसाइड गर्नुपर्ने अवस्था आउनु भनेको राम्रो होइन। र अहिले संस्थापक अध्यक्षज्यू आफै पीडामा हुनुहुन्छ। अब उहाँले कुनै कदम चलाइदिनु हो कि भन्ने डर हामीलाई छ, सबै अभियन्ताहरूलाई। अरू सबै शाखाहरूमा मजाले स्मुथली चलेका, अरू हाम्रो शाखाको यहाँ कुनै डाउट छैन। हामीलाई नेपालगञ्ज क्षेत्रमा न त नेपालगञ्ज उपमहानगरपालिकाले बुझ्यो, न त कोलपुरले बुझिरहेको छ, न त खजुराले बुझिराखेको छ। यहीँका कार्यपालिकाहरूले मान्छे धुइँ धुइँ ल्याइदिने, मान्छे ल्याइसकेपछि उसले के खायो, कस्तो अवस्थामा छ, कुन औषधि चलाउनु पर्ने हो, मान्छे ल्याएन पनि हस्पिटल हो, तर ल्याइन्छ नीलसागरमा। यस्तो अवस्थामा ल्याइन्छ कि चार खुट्टा झ्याङकुटी बनाएर ल्याइन्छ, पुरा सास फेर्नै सक्नुहुन्न। ल्याएको कोही 2 दिनमा बित्नुहुन्छ, कोही 5 दिनमा बित्नुहुन्छ। र पहिला त नगरपालिकाको वडा नम्बर 8बाट हामीलाई दाह संस्कारको लागि दाउरा 1000 रुपियाँ दिएपछि पाइन्थ्यो, त्यो पनि बन्द छ अहिले त। अब सतीगति गर्दै 12-15 हजार रुपियाँ लाग्छ। नन्दलाल वैश्यजीले धन्न त्यो रामनामी मेरो तर्फबाट है भनेर अहिले चाहिँ दिइराख्नु भएको छ। अब जबकि नगरपालिकामा एउटा शव, व्यवहारिक शव दाह संस्कार गर्नलाई 20,000 रुपियाँ सबै नगरपालिका गाउँपालिकामा त्यो एउटा शव व्यवस्थापन समिति नै गठन भएको हुन्छ, उपमेयरको निगरानीमा, उपाध्यक्ष गाउँपालिकाको उपाध्यक्षको रोबरमा। त्यो पैसा दिनुहोस् न त भन्दाखेरि पनि पाउनु उहाँहरूले। र नेपालगञ्जले जाँदा जाँदै हाम्रो डाक्टर धवल शमशेर जबराले 5 लाख रुपियाँ वार्षिक भनेर छुट्याउनु भएको थियो। त्यो फेरि नयाँ मेयर साहबले अहिले त्यसलाई पनि काटेर 2.5 बनाउनु भएको रहेछ। यसको मध्येको 2.5 फेरि अर्को संस्थालाई दिनुपर्ने भयो भनेर। अरू त्यो नयाँ संस्थाले कति काम गरेछ गरेन, कहिले आएको हो त्यो हेर्नु छैन। कुनै झोलामा बोकेर हिँडेका वृद्धाश्रमहरू बालाश्रमहरूले पनि पैसा सुई सुई पाइरहेछन्, जसको राज्यको ठुलो निकायसँग सम्बन्ध छ। एकल फोनको भरमा 17 लाख 18 लाख पैसा जान्छ। जब यत्रो 160 जनाको यो भवसागर नीलसागरको 50 लाख 50,000 रुपियाँ भाडा, औषधि उपचार यताउता गर्दा गर्दा यो आश्रमको मात्रै लगभग लगभग जति गर्दिनँ भन्दा पनि 5 लाख छुन्छ। अब हामी यस्तो अवस्थामा छौँ। अब कुनै वृद्धाश्रममा गएर यहाँहरूले हेर्न सक्नुहुन्छ, मान्छे छैन, विद्यार्थी भाडामा राखेको छ, विद्यार्थीबाट भाडा असुल गरिराखेको छ। ल अन्त त्यो भवन हामीलाई उपलब्ध गराइदिनुहोस् भन्दाखेरि त्यो पाइँदैन। कोही सिडिओले उहाँहरूसँग बोल्न सक्ने तागत छैन।
सभासदहरूको बोल्ने तागत छैन, केन्द्रीय लेभलको प्रदेश लेभलको मान्छेहरूको तागत छैन भने कुनै आश्रममा यसरी खोज्चा खोज बेलुका आउनुभयो भने तपाईँहरूलाई पनि रुनु मन लाग्छ। त्यो हलमा यसरी सुताएका हुन्छौँ हामीले बुवाहरूलाई एक छत्र भुइँमा त्यो फर्म राखेर सडकभन्दा राम्रै नै हो भन्ने सोचेरै हो। तसर्थ अब पत्रकारज्यूहरू मार्फत फेरि हामी जनतासँग नगई नहुने अवस्था छ। त्यो जनताहरूको अझ सहयोग भयो भने हामीले अगाडि बढाउन सक्ने हो, होइन भने हामी बिस्तारै संस्था कसरी कोल्याप्स गर्ने, फेरि कोल्याप्स गर्न पनि गाह्रो छ। यो बामा राख भनेर जिल्ला प्रशासनलाई दियो भने पक्कै लिन्न, कि त अलि डर हो यस्तै दिन्छ होला। अब यो आफै डिप्रेसनमा गएर आफै एउटा आत्महत्याको सोच राखेर अगाडि बढ्न सकिँदैन। हामीले त राज्यलाई सहयोग गरे जस्तै हो, लागेकै हो। राज्यबाट अब कुनै पनि सहयोग नभएपछि यहाँ मेयरहरू आउनुहुन्छ, हामीलाई गाली गर्नुहुन्छ, के गरेको यो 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 खिचडी पकाएको, भर्खर जन्मेका पनि यहीँ छन्। अब यही 50,000 हजुरहरूले तिर्दिनु नि त, यही त तिर्दिनुहुन्न तपाईँहरूले। 6 वर्षमा हामीले मागेको यही हो। र हामीले कुनै पनि पालिकासँग, कुनै पनि नगरपालिकासँग हामीले पैसा मागेको होइन। पैसा नदिनुहोस्, चामल सक्नेले चामल दिनुहोस्, औषधि सक्नेले औषधि दिनुहोस्। अब कसैले भाडा सक्नुहुन्छ भाडा घरबेटीसँग हामी सिधै भाडा कन्ट्याक्ट गराइदिन्छौँ, भाडा हालिदिनुहोस् उहाँसँग। हाम्रो यति नै हो। आखिर पैसाले किन्ने यिनै सामान हो, यिनै भाडा तिर्ने हो, यिनै औषधि किन्ने हो, बा आमालाई यसो खुवाउने हो।
लगाएँ। अघि अमन सरले भने जस्तै आफ्नो पैसा पनि ब्याङ्कमा राखेर चाहिँ त्यसलाई चाहिँ हामीले पैसा लिएर चाहिँ चलायौँ। पछिल्लो समयमा चाहिँ जुन हामीले प्रदेश सरकारसँग सडक मानवमुक्त प्रदेश निर्माणको लागि चाहिँ जुन सम्झौता गऱ्यौँ, नेपालगञ्ज उपमहानगरपालिका, खजुरा गाउँपालिका, कोहलपुर उपमहानगरपालिकासँग सम्झौता गरिसकेपछि चाहिँ सडकमा जस्तोसुकै अवस्थाका व्यक्ति भेटे पनि हामीले उद्धार गरेर लिएर आउनै पर्यो। र हाम्रो पक्षमा चाहिँ हामीले जसरी पनि सडकका बुवा आमाहरूलाई छोडेनौँ, तर उहाँहरूको पक्षमा चाहिँ जुन जिम्मेवारी वहन गर्नुपर्ने हो उहाँहरूको व्यवस्थापनको लागि, जस्तो अब मैले अघि पनि भने प्रदेशले घर बनाउने जिम्मा लिएको थियो, यो वर्ष काटे पनि केही पहल गरौँला। जुन घर बनाउने कुरा भनेको चाहिँ सेकेन्ड कुरा हो, पहिलो भनेको चाहिँ आज बिहान के खुवाउने बेलुका के खुवाउने भन्ने कुरा थियो। त्यो नेपालगञ्ज उपमहानगरपालिकाको अब पहिलाको उपप्रमुखज्यू अनि हाम्रो सामाजिक विकास मन्त्रीज्यू हुँदाखेरि नै त्यो कुरालाई उहाँहरूले निर्णय नै गर्नुभएको थियो, मिटिङ नै बसेको थियो। व्यवस्थापनको पक्षमा उहाँहरूले सपोर्ट नगरिदिँदाखेरि चाहिँ यो समस्या आइरहेको।